नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टेलिभिजनबाट तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यस कार्यक्रममा स्थानीय तहले गरिराखेका गतिविधि योजनाबारे छलफल गर्छौँ, स्थानीयका आवाजहरू पनि समेट्छौँ, विकासका कुरा, सुशासनका कुरा, स्थानीय निकायले सञ्चालन गर्ने हरेक गतिविधिमाथि हामी चर्चा गर्छौँ। यसै क्रममा आज हामी बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिकाको मुकाम कार्यालय आइपुगेका छौँ र आज हामी खप्तडछान्ना गाउँपालिकाले गत आर्थिक वर्षमा कृषि क्षेत्रमा के कस्ता योजनाहरू, क्रियाकलाप, गतिविधिहरू सञ्चालन गर्यो र आगामी आर्थिक वर्षका लागि योजना बनाइँदैछन्, स्थानीय स्तरबाट के कस्ता मागहरू छन् भन्ने विषयमा रहेर खप्तडछान्ना गाउँपालिकाका कृषि संयोजक धनलक्ष्मी पाण्डेज्यूसँग कुरा गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्ष त सकिने लागेको छ, यो चालु आर्थिक वर्ष कस्तो रह्यो तपाईँको कृषि क्षेत्रमा?
एकदमै राम्रो भन्दा नि यहाँको के छ भन्दाखेरि खप्तडछान्ना गाउँपालिकाले कृषितिर चाहिँ एकदमै हेरेको छ।
हजुर,
बजेटिङको कुरामा होस् चाहे कुरामा यहाँको मान्छेहरू चाहिँ कृषि क्षेत्रमा एकदमै
जस्तो नेपालभरि नै कृषि क्षेत्रमा बजेट नभएको भन्ने गुनासोहरू छ, नेपाल सरकारले नै स्वीकार गरेको छ, तर खप्तडछान्ना गाउँपालिकाले कृषि क्षेत्रमा धेरै बजेट छ भन्नुभयो, कति प्रतिशत अथवा कति बजेट हो?
प्रतिशतै भनिहाल्नु भन्दा नेपालतिरकै कुरा चाहिँ मलाई थाहा छैन होइन। म चाहिँ यो खप्तडछान्ना गाउँपालिकामा कार्यरत छु, तर यहाँको जनताले पाउनुपर्ने जति सेवा सुविधा हो, उनीहरूले चाहेको माग के थियो होइन, उनीहरूले मागेको चाहिँ माग के थियो, जे होस् यो गाउँपालिकाले चाहिँ त्यसरी नै छुट्याएको छ, उनीहरूको माग अनुसार चाहिँ पूर्ति हुने हिसाबले नै छुट्याएको छ।
जस्तो यो वर्ष तपाईँले के के योजनाहरू कृषिमा सञ्चालन गर्नुभयो?
सञ्चालन चाहिँ उनीहरूको अब के थियो फलफुल सम्बन्धी होइन, अनि अब कृषि औजारहरू वितरणका कुराहरू भए, मौरी सम्बन्धी भयो, विभिन्न कामहरू चाहिँ धेरै नै भयो। फल
फलफुलका के बोट बिरुवाहरू अनुदानमा वितरण गरेको हो?
एकदम एकदमै, जसमा चाहिँ ओखर पर्यो होइन, किनकि अब यो ठाउँमा चाहिँ ओखर, स्याउ, सुन्तला, कागती, मसलाका कुराहरू, अलैँचीहरू, त्यस्तो बोट बिरुवाहरू धेरै वितरण भयो।
अन्य त्यसबाहेक त्यो त अग्लो ठाउँमा पनि छ, अब खप्तडछान्ना गाउँपालिका नै खप्तडछान्ना खप्तडसँग जोडिएको छ, खप्तड भेग पनि छ, खप्तड पनि पर्छ होइन, त्यो उच्च पहाडी भाग भेगहरूमाथि फलफुलका बोट बिरुवाहरू गए।
हजुर।
अनि यो अब नदीको किनारहरू पनि छ होइन, सम्म परेको फाँटहरू उब्जिनी हुने खेतहरू पनि छन्, त्यसको हकमा के गर्नुभयो तपाईँले?
एकदमै जहाँ जे सुइटेबल हुन्छ, जसरी यहाँको लिङ्गा भन्ने ठाउँ छ त्यहाँ चाहिँ आलु सुइटेबल हुन्छ, आलु नै अनुदानमा वितरण गरियो होइन। जस्तै अब रुखहरू लगाउने ठाउँमा चाहिँ फलफुल वितरण, यहाँ चाहिँ अब गहुँको बिउहरू भयो, यो धानको बिउहरू भयो, त्यस्तो कुराहरू
भनेपछि जुन क्षेत्रमा जे फल्छ उत्पादन हुन्छ त्यस क्षेत्रको लागि तपाईँले बिउ, बोट बिरुवा होइन वितरण गर्नुभयो।
एकदम क्षेत्र हेरेर जहाँ जे एकदम
अनि के छ उपलब्धि देखिन्छ होला नि? अहिले त अब गहुँको बिउ दिइसके पछाडि गहुँ त काटिसकिएको छ होइन, रोप्ने समय आएको छ, कस्तो देखिन्छ?
फिलहाल उपलब्धि पनि राम्रै छ यहाँको जनताहरूले। जस अझ त के छ तरकारीमा एकदमै यो कृषि क्षेत्रमा लगभग बझाङ बसेदेखि होइन हेर्दैछु, जे होस् यो बझाङ जिल्लाभरि चाहिँ कृषि क्षेत्रमा एकदमै बढी नै उ भएको चाहिँ यतै होला, किनकि चासो छ यहाँको मान्छेमा, अनि ठाउँ पनि त्यस्तै छ, एकदमै मिलेको छ। अरू ठाउँमा चाहिँ कहीँ उकालो कहीँ ओह्रालो छ, यहाँ त अब जुन यहाँ यो बेल्टकोले चाहिँ तरकारी उत्पादन गर्ने, माथितिरकोले फलफुल उत्पादन गर्ने, त्यस्तो चाहिँ छ यहाँमा चाहिँ प्रतिफल राम्रै छ।
फलफुल पनि उत्पादन ठुलो मात्रामा हुन्छ
नर्सरी पनि छन् यहाँ एकदमै 8वटा नर्सरी धनीहरू छन् यहाँ।
बोट बिरुवाका?
त्यसमा चाहिँ अब अहिले पहिला चाहिँ के के गरिरहेको थियो कुनै ठ्याक्कै थाहा छैन मलाई। यो पालि चाहिँ आइसकेपछि चाहिँ ओखरको नर्सरी, हजुर 8 धनीलाई हामीले उहाँबाट ल्याएर ओखरको दाना खरिद गरेर उहाँहरूलाई दिएर चाहिँ ओखरकै उहाँहरूले नर्सरी राखेर त्यो ओखरको नर्सरी फेरि यहीँ केही मान्छेलाई वितरण गरेर अलिअलि बचेको चाहिँ अन्त यो पालि चाहिँ ओखरको त्यसरी भयो, ओखरको नर्सरी बनायो।
तपाईँ आइसके पछाडि, जस्तो तपाईँ आएको एक वर्ष हुन भने बाहिरबाट आयात गर्नु परेन, आपूर्ति गर्नु परेन। कति बिरुवा उत्पादन गर्ने भनेर त्यसको मात्रा कति थियो तपाईँको?
अब कसैलाई 25,000 दाना, कसैलाई 30,000 त्यसरी नै वितरण गरे हो। फेरि फेरि जसले जति राख्छ त्यसरी दिया हो। 9वटा नर्सरी धनीहरूलाई चाहिँ
नौवटै नर्सरी धनी ओखरको बिरुवा उत्पादन गरेको।
उनीहरूले अहिले चाहिँ ओखरको गरे, अब बिस्तारै अर्को वर्ष चाहिँ उनीहरूलाई केही चासो छ भने होइन स्याउ राखे भयो लगायत अरू त्यस्तै। योपालि चाहिँ ओखर थियो सबै उनीहरूको बिक्री भयो लगभग त, सम्भवतः आधा चाहिँ यतै खरिद भयो होइन, आधा चाहिँ उनीहरूले बचेको चाहिँ अन्य गाउँपालिकाको थियो कार्यक्रम उहाँहरूले चाहिँ लिनुभयो।
यो फागुनभित्रै पछि। हजुर। जस्तो तपाईँले आलुको बिउ पनि हामीले वितरण गऱ्यौँ भन्नुभयो होइन, कति मात्रामा त्यसको कति किलोमा, केजीमा, क्विन्टलमा तपाईँले वितरण गर्नुभयो?
अब फिलहालै चाहिँ आलु पहिला थियो होइन, योपालि पनि योपालि पनि माग्छ, किन भन्दाखेरि आलु हुने ठाउँ धेरै छन् यहाँ, आलुको पकेट क्षेत्र पनि छ यहाँ माथि कतातिर हो त्यता चाहिँ अब हेरेर हामीहरूले चाहिँ खरिद कसरी गर्छौँ होइन, त्यही अनुसार उहाँहरूलाई 50% अनुदानमा दिने प्लान छ।
जस्तो हामी पहिला पनि बझाङका थुप्रै गाविसहरू हुँदा घुम्यौँ होइन, अहिले त अब स्थानीय तह संरचना परिवर्तन भयो, स्थानीय निकायले तरकारीमा हामी धेरै राम्रो गर्दैछौँ भन्नुभएको छ सबै ठाउँ क्षेत्रमा, सबै गाउँपालिकाले, तपाईँले पनि त्यो भनिरहनु भएको छ होइन। त्यसको हकमा तरकारी उत्पादनको हकमा तपाईँले के के गरेका हुन् गतिविधिहरू?
यहाँ तरकारी उत्पादन हुन्छ, किन भन्दाखेरि यहाँको मान्छेमा अलिकति के छैन भन्दाखेरि जस्तै तरकारी उत्पादन गरिसकेपछि कहाँ राख्ने, के गर्ने, कसरी जोगाउने, यहाँको मान्छेमा के छ त भन्दाखेरि उत्पादन चाहिँ हुन्छ, नहुने होइन, किनकि यो पानीको हिसाबले, सबै हावापानीको हिसाबले, माटोको हिसाबले यो क्षेत्र बहुत राम्रो छ। यो खप्तडछान्ना गाउँपालिका चाहिँ एकदमै छान्ना क्षेत्र भने चाहिँ कृषिको लागि एकदमै राम्रो, धानको हिसाबमा होस् चाहे गहुँको हिसाबमा होस् होइन। तर उनीहरूलाई के छैन त भन्दाखेरि उनीहरूमा के सोच्छ त भन्दाखेरि उत्पादन भएको बेला नबेच्ने, पछि चाहिँ लगेर बेचौँला अलि बढी मूल्य पाउँला भन्ने छ। त्यति बेलासम्म राख्ने एउटा तरिका नभएर चाहिँ यसरी कुहिएर गएको चाहिँ छ। उत्पादन चाहिँ हुन्छ, राम्रो छ।
उत्पादन हुन्छ न, उत्पादन बढाउन तपाईँले गरेका जस्तो टनेलहरू दिने होइन, प्राविधिक ज्ञानहरू।
टनेल वितरणका कार्यक्रमहरू भए एकदमै। अनि अब जिल्ला स्तरबाट पनि आएर अनुगमन गरिरहनुहुन्छ, हामीलाई चाहिएको बेला कहाँ के कसरी लगाउने, कसरी फलाउने, ती कुराहरू हामीले बिचबिचमा गएर उहाँहरूलाई सिकाइदिरहेको हुन्छौँ। अहिले त अलिकति बाटो हुनुपर्छ, सबैजना बोलाएर चाहिँ यसो गरिदिनु पऱ्यो, उसो गरिदिनु पऱ्यो बोलाइरहनुहुन्छ। हामी गएर चाहिँ प्राविधिक सहयोग चाहिँ भइरहेछ हामीबाट।
कति जति टनेलहरू छन् यो गाउँपालिकाभित्र?
छ यो पालि पनि 30-40 जनालाई वितरण गरियो, पोहोर साल पनि गरियो। तर के छ त भन्दाखेरि अब पहिला चाहिँ के थियो ठ्याक्कै थाहा छैन मलाई। यो पालि चाहिँ दिएको जतिले चाहिँ अब चाहिँ जो जसले गर्ने हो त्यतिकै वितरण भए, नभएको पनि होइन, तर सही सदुपयोग भएन पहिलाको चाहिँ। अब चाहिँ जे होस् मान्छे नै हेरेर गर्ने जस्तो मान्छेलाई दिएको छ, आशा छ राम्रै होला।
भने के के फलाउँछन्, कुन तरकारी हो अथवा सिजनेबल बेमौसमी?
सबै जुन जुन बेमौसमी एकदमै अझ ध्यान के छ त भन्दाखेरि बर्खा के हुन्छ यहाँ एकदमै रोग किराले सताउँछ, किनकि वैशाखदेखि असार भन्ने टाइम चाहिँ एकदमै किराहरूले सताउने टाइम हो होइन। त्यति बेला उनीहरूलाई जोगाउन अलिकति गाह्रो हुन्छ। अनि बेसिजनमा चाहिँ एकदमै ध्यान गएको बेमौसमी एकदमै।
अनि कसरी जोगाउनुहुन्छ त्यो समयमा वैशाखदेखि जुन यो समयको कुराहरू गर्नुभयो तपाईँले?
त्यति बेला हामी चाहिँ अब यहाँ विषादी प्रयोग चाहिँ फिलहालै भनिहाल्दैनौँ, किन भन्दाखेरि चाहिँ अब त्यस्तै किसानहरू छन् जस्तै लिजमै लिएर गरे पनि छन्। यहाँ माथि गौरातिर जानुभएको छैन तपाईँहरू, त्यतातिर चाहिँ के छ त भन्दाखेरि एउटा मुनाल कृषक समूहले चाहिँ लिजमै लगेर जग्गाहरू तरकारी फलाएको छ।
हजुर।
त्यहाँ चाहिँ अब त्यत्रो लगानी छ होइन उहाँहरूको, त्यस्तो चाहिँ अब वेस्ट हुन दिनु भएन होइन त। त्यस्तो कन्डिसनमा एकदमै परिहालेछ भने चाहिँ विषादी रिकमेन्डेसन हो, नत्र भने चाहिँ हामी फिलहालै घरतिरको झोलमोल अन्य विषादीहरू यहाँ जैविक विषादीहरू चाहिँ युज गर्ने भन्छौँ।
जे होस् रोकिन्छ नि त्यस्तो समस्या।
छ रोकिन्छ, फलाएको पनि छन्, रोकेको पनि छ।
अनि तपाईँले अघि जुन कुरा गर्नुभयो यहाँको किसानले कृषकले उत्पादन गर्नुभयो तर उत्पादन समयमा त्यो निकासी गर्नु भएन, बिक्री गर्नु भएन होइन, हो त्यस्ता गतिविधि बढाउन अब उत्पादन भएको वस्तु बजारसम्म लैजानका लागि कृषि शाखाले के सहयोग गर्यो?
कृषि शाखाले भन्दा नि हाम्रो एउटा होल टिम, किनकि कृषि शाखा अहिले खप्तडछान्ना गाउँपालिकामा दुईजना समन्वय गरेर अब नजिकै नजिकै छौँ होइन, शाखा नजिकै छ।
हजुर।
त्यही भएर के छ त भन्दाखेरि अब जहाँ जे उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एकदमै बढी नै अब त्यसरी फलाउनु नै भयो, उहाँहरूलाई राख्नलाई ठाउँ छैन भन्दाखेरि चाहिँ उहाँहरूलाई जस्तो स्टोरको त्यो चाहिँ प्रबन्ध अब उहाँहरूले एउटा राखेर प्रपोजल बनाएर दिने हामीलाई होइन, निवेदन राख्ने। नभए योपालि चाहिँ अब जस्तै स्याउ सुन्तलाहरूको लागि रस्टिक स्टोरेज, यस्तो आलुको लागि रस्टिक स्टोरेज यसरी छैन छैन।
तर अहिलेसम्म त्यो छैन छाना गाउँपालिकामा होइन?
किन भन्दाखेरि अहिले त्यसरी फिलहालै एकदमै त्यस्तो लिजमै लगेर गरेको चाहिँ कोही छैनन्। किन भन्दा अलिअलि फलेको चाहिँ घरमै राख्न, नभए अलिअलि उत्पादन भएको बेला बजारमा खपत पनि हुन्छ यहाँ, किनभने बजार छ यहाँ, यहाँनिर नजिकै यो विभिन्न शाखाहरू छन्, त्यहाँको स्टाफहरू होटल चाहिँ चलिरहेको हुन्छ। किन भन्दा उहाँहरूले उहाँ चैनपुर पुऱ्याउनै पर्दैन, सक्नुभयो भने हामी चाहिँ त्यसरी नै भन्छौँ उहाँहरूलाई।
जस्तो अब गत यो चालु आर्थिक वर्षमा मात्रै 30 देखि 40 वटा टर्नेलहरू तपाईँले वितरण गर्नुभएको छ, त्योभन्दा अगाडि पनि होला होइन? अब त्यो धेरै मात्रामा त्योभन्दा अगाडि थिएन होला। अब त्यो मात्रामा उत्पादन तरकारी भयो भने बजार यो छान्ना खप्तडछान्ना गाउँपालिकाको मुकामले त पुग्दैन होला होइन? बाहिर निकासीको लागि के छ सम्भावनाहरू हुन् कि होइन?
छ यो सम्भावना के छ त भन्दाखेरि होइन, यहाँ अहिले पहिला त थिएन, किन भन्दा पहिला त गाडीहरू पुगेको थिएन, यहाँ लिन एकदमै असहज थियो होइन। उहाँ यहाँ अहिले सब जे होस् यो छान्ना क्षेत्रभित्रको जे होस् पाखो पाखोमा पनि गइसकेको छ गाडी चाहिँ, बाटो चाहिँ राम्रो बनिएको छ। किन भन्दा उहाँहरूले लिन नै चाहनुभयो, त्यहीँ गएर अब यहाँको माथि रुखो जमिनहरूमा चाहिँ के हुन्छ, आलु हुन्छ, वहीँबाट आलु सप्लाई गर्छौँ हामी, चैनपुर लगेर बेच्छौँ अथवा यहीँ तमेलमा लगेर बेच्छौँ भन्नुभयो भने नि गाडी जाने ठाउँ छ, उहाँहरूलाई असहज केही छैन।
भने उत्पादन खेर नजाने, मूल्य नपाउने अवस्था रहन्न।
अहिले चाहिँ छैन छैन त्यस्तो केही समस्या।
जस्तो फेरि त कुरा जोडौँ, अहिले त अब नर्सरी पनि यतै छन् भन्नुभयो होइन, अनि बोट बिरुवाहरू पनि उत्पादन भइराखेका छन्, रोपिराखेका पनि छन्।
हजुर।
अब गत वर्ष पनि रोप्यो होला, यो वर्ष पनि रोप्यो, अब 3-4 वर्षमा त फल सुरु हुन्छ होला होइन।
किन
त्यसको लागि अब स्टोरेजको कुराहरू जो गर्नुभयो तपाईँले त्यो छैन, के छ?
नर्सरी के छ त भन्दाखेरि भर्खरै भर्खरै उहाँहरूलाई नर्सरी धनी बनाएको हो होइन।
हजुर
उहाँहरूलाई चाहिँ ओखरको थियो, अनि हामीले चाहिँ दाना दिने गऱ्यौँ, दानाबाट चाहिँ बोट नर्सरी बनाएर चाहिँ बेचिसक्नु भएको छ। अहिले चाहिँ खाली छ, उहाँहरूले के गरेर राख्नु भएको छ थाहा छैन।
हजुर।
ओखरै फल्न पनि अब 5-6 वर्ष लाग्छ होइन। ओखरलाई स्टोरेज गर्न हामीलाई केही तनावहरू छैन।
ओखरलाई चाहिँ छैन, अब सुन्तरा, स्याउ होइन, अनि आलु पकेट क्षेत्र पनि भन्नुभयो तपाईँले।
त्यस्तो चाहिँ स्याउहरू राखिसकेका चाहिँ छैन, किनकि यहाँ स्याउ पनि हुन्छ। माथितिरको क्षेत्रमा हामी हेर्दैछौँ स्याउ पनि हुने क्षेत्र हो यो। फिलहालै त्यस्तो राखिसक्नु भएको छ भने एकदमै बढी नै उत्पादन भएछ भने अब यहाँबाट हामीले राख्ने कृषि शाखाबाट होइन उहाँहरूलाई स्टोरेजको ऊ सम्बन्धी चाहिँ राख्ने चाहिँ हुन्छ। अहिले फिलहालै चाहिँ उहाँहरूले नर्सरी बनाएर चाहिँ बेचिसक्ने उत्पादन गरेर खपत हुने चाहिँ छ, त्यही भएर त्यस्तो समस्या छैन अहिलेलाई।
जे होस्, चालु आर्थिक वर्षमा कृषकहरू गाउँपालिकाको कृषि शाखाले अब उहाँले माग भए बमोजिम योजना पनि आयो होला होइन, के छ, सन्तुष्टि देखिनुहुन्छ?
एकदम छ यहाँको मान्छेमा चाहिँ सन्तुष्ट छ।
आगामी आर्थिक वर्ष पनि लाग्दैछ, अब यो प्लानिङको समय पनि हो यो होइन। अहिले के छ, कस्ता योजनाहरू बनाउने अथवा तपाईँले पनि सम्भावनाहरू के के देख्नुहुन्छ?
हजुर। कृषकहरूको मागमा आधारित नै छन् अहिलेका। हामीले बनाउने भन्दा पनि उहाँहरूको निवेदन अनुसार उहाँहरूको माग अनुसार बनाउने हो होइन। हामीले त्यही अनुसार बनाएको चाहिँ यस गाउँपालिकाले सन्तुष्टिजनक नै छ बजेटीकरणमा।
जस्तो कस्ता मागहरू सुनिन्छन्?
उहाँहरूले अब सामग्रीको कुरा गर्नुहुन्छ, जस्तै हाते ट्र्याक्टरहरू भए, मेसिनहरू भए, थ्रेसरहरू भए, यी कुरामा भयो, फलफुलको कुरामा उहाँहरूलाई के आवश्यक छ त? अब पोहोर सालतिर अब ओखर थियो सम्भावना होइन, उहाँहरूले मागेको चाहिँ त्यो थियो भने अहिले के पालि माग्नुहुन्छ सुन्तला कागती, तिनीहरू बोट बिरुवा सदुपयोग हुँदैन।
हजुर।
त्यो देखाउन नि उनीहरूले अलिअलि उहाँहरूको लागतसँगै हाम्रो पनि भयो भने उहाँहरूले अलिक प्रतिफल पाउँछौँ कि भन्ने आशाले चाहिँ 50% राख्यो।
कताबाट आयात गर्नुहुन्छ कागती, सुन्तला, अब त्यो बोट बिरुवाहरू?
अब जहाँ जहाँ पाउँछ उहाँ कागती सुन्तलाहरू चाहिँ धनगढीहरूमा पनि पाउँछ, उतैबाट ल्याउनु
धनगढीको उत्पादन बिरुवा पहाडमा हुर्किन्छ कि हुर्किँदैन? यस्तो स्थानमा सबै ठाउँमा हुर्किन्छ?
हुन्छ। हुन्छ, कागती यो ठाउँमा हुन्छ। स्पेसली यहाँको हावापानी त कस्तो छ भन्दाखेरि मलाई एकदम खुसी लाग्छ कि यो ठाउँ। मैले बझाङको धेरै क्षेत्र त घुम्न पाएको छैन, अरू गाउँपालिकामा के के छ थाहा छैन, बुझ्न पाएको छैन।
हजुर।
यो क्षेत्रमा के छ त भन्दाखेरि यहाँ अब गर्मी मौसममा 800 समुद्री सतहदेखि अब पढाइको हिसाबले के भन्छ त भन्दाखेरि आँप हुनलाई चाहिँ 800 मिटर चाहिन्छ भन्छ, तर यहाँ आँप पनि हुन्छ, त्यस्तो हावापानी पनि छ।
हजुर।
तर यही ठाउँमा स्याउ लगाउने हो भने स्याउ पनि हुन्छ।
यही ठाउँमा त नहोला, अलि माथि होला, यहीँ हुन्छ है।
यहीँ पनि फलेको थियो एकदमै, 2 वर्षसम्म फल्यो, चाहिँ के भएपछि चाहिँ फलेन यहाँ।
तर दीर्घकालीन रूपमा त अब हुँदैन होला।
हुँदैन हुँदैन। तर यसै क्षेत्रको चाहिँ यो छाना क्षेत्रको अलि माथि भेगतिर चाहिँ हुन्छ, स्याउ हुन्छ, फलाएको पनि छन्। अहिले पनि थियो, जिल्लाबाट वितरण थियो स्याउको बोटहरू, कति आयो 3-4 हजार कति आयो, लगाएको छन् मान्छेले, हुन्छ स्याउ।
तर कृषि शाखामा एउटा बोट बिरुवामा के गुनासो आउँछ भने बजारमा पनि त्यही मूल्यमा पाउँछ बोट बिरुवाहरू होइन, अनि गाउँपालिका नगरपालिका कुनै पनि शाखाहरूले दिने बोट बिरुवा पनि 50% अनुदान भन्छ, तर त्यही मूल्यमा पाइन्छ भन्ने छ। तपाईँकोमा के हो खासमा?
उसरी अब के हुन्छ त भन्दाखेरि उहाँहरूलाई एउटा सहुलियत पनि दिनु छ होइन। के छ त भन्दाखेरि हामीले पनि अब उसरी कति एउटा बोटको मानिलिउँ, अब 200 पर्छ भने उहाँलाई हामीले 100 रुपियाँमा दिने हो होइन। हामीले 250 त भन्दैनौँ नि, हामीलाई जति परेको छ त्यही अनुसार भन्ने त हो नि होइन र। अब जसरी जति रेट छ त्यति नै भन्ने भयो
त्यो त हो, तर बजार र त्यसमा कुनै फरक मूल्य फरक हुँदैन।
नै। अब त्यसै ठाउँमा पनि अब यहाँ आउँछन् प्राइभेट कति फलफुल नर्सरीहरू के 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 छन् प्राइभेट नर्सरी धनीहरू, उहाँहरू आएर डबल लिइदिनुहुन्छ। के छ त भन्दाखेरि यहाँको मान्छेमा लगभग त यहाँको मान्छेमा नै सबै मान्छेमा होला त्यो चाहिँ, बाहिरबाट मान्छे ल्याएर यस्तो उस्तो भनिदिँदाखेरि उहाँहरूलाई त्यो कुरा विश्वास लाग्छ। हामीले भन्दा चाहिँ अलिअलि ढाँट्या होला भन्ने जस्तो फिल हुन्छ उहाँहरूलाई होइन। उहाँहरूले आएर 290मा 390मा लिँदाखेरि उहाँहरूले लिन मान्नुहुन्छ। अब रेट बुझेर के हो कसरी हामीले दिनेमा त उहाँहरूलाई जति सक्दो हामीले जति सक्यो उहाँहरूलाई कमैमा दिने कोसिस गर्छौँ नि त, त्यस्तो चाहिँ नहोला।
कृषिको सम्भावना चाहिँ राम्रो हो है यो क्षेत्रमा।
एकदमै यहाँ पानी सिँचाइ हेर्नु सबै ठाउँमा छ, एक दुई ठाउँमा मात्रै अब नहोला सोचे जतिको, तर पानीको हिसाबले माटो एकदमै राम्रो यहाँको। तलतिरको भाग यहाँ चाहिँ के भन्छन् दुधे छान्नु भाते छान्नु भन्छन् कि यो क्षेत्र भनेको चाहिँ भाते छान्नु।
यो फाँटहरू सेराहरू होइन।
किन भन्दाखेरि यहाँ चाहिँ गहुँ हुन्छ, धान हुन्छ, फलफुल हुन्छ, तरकारी हुन्छ, यस्तै माटो छ। अनि माथितिरको क्षेत्रमा चाहिँ के छ त भन्दाखेरि गाई पशुपालन एकदमै राम्रो, किनकि चरन क्षेत्र त्यहाँ राम्रो छ, किनकि यो बेल्टभन्दा माथिल्लो बेल्ट चाहिँ चिसो छ, फेरि हिउँ पर्छ। त्यतातिर चाहिँ फलफुलको सम्भावना लगायत गाई पालन पशुपालनहरू चाहिँ त्यहाँ राम्रो छ, यहाँ चाहिँ खेतीपातीको लागि चाहिँ यहाँ राम्रो छ।
हुन्छ, समय दिएर जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
म तपाईँहरूलाई पनि कहाँबाट आएर हाम्रो चाहिँ यस्तो कुराहरू लिइदिनु भयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिकाको कार्यालयमा पुगेर कृषि शाखाले के कस्ता गतिविधि योजनाहरू र आगामी योजनाहरू छन् र सञ्चालन गर्यो भन्ने विषयमा कृषि संयोजक धनलक्ष्मी पाण्डेसँग रहेर कुराकानी गर्यौँ। यस सँगसँगै कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।